नमस्ते, स्वागत छ यहाँहरू सबैलाई पी पोडकास्टमा। आज हामीसँग लोकसेवा आयोगको कार्यालय दिपायलबाट सङ्घीय खरिदारमा 1 नम्बरमा सिफारिस भई मालपोत कार्यालय डोटीमा सिफारिस हुनुभएका सागर भट्टजी हुनुहुन्छ। उहाँ बैतडीको मान्छे हो र म पनि बैतडीकै परेर आज हामी चाहिँ हाम्रै भाषामा, जुन चाहिँ हाम्रो मातृभाषा हो डोटेली, त्यो भाषामा चाहिँ उहाँसँग यो लोकसेवा रिलेटेड केही क्वेसनहरू सोध्दैछौँ। र यो चाहिँ अब सबैले त नेपालभरिका सबैले त बुझ्न गाह्रो हुन्छ, तर सुदूरपश्चिमेली र कर्णालीका जति पनि लोकसेवा तयारीमा लागिरहनुभएका साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ बुझ्न सहज हुन्छ र स्पेसली उहाँलाई नै फोकस गरेर हामीले चाहिँ सागर भट्टजीसँग कुरा गर्दैछौँ। सागर भट्टजी, तमलाई झिक्कै झिक्कै स्वागत छ र सँगसँगै तमलाई बधाई छ र तमलाई जो चाहिँ पेसामा तमले चाहिँ प्रवेश गरिरहेछ तै पेसागत जीवनको झिक्कै झिक्कै सफलताकी शुभकामनालाई म व्यक्त गर्दौ।
धन्यवाद सर। Thank you sir. Thank you sir.
पहिलो क्वेसन तमलाई मै के सोद्धारे भने तमलाई यो लोकसेवाको परीक्षा दिनु पढन्छ या लोकसेवाको तयारी गर्नु पढन्छ भन्ने जो चाहना इच्छा हुन्छ नि, त्यो कहाँबाटै जाग्यो, अर्थात् तमलाई चाहिँ के कुराले तैकी लेखा प्रेरणा दियो या प्रेरित भया तम?
त्यो एकजना म यसै पढ्ने साथी थिए, त्यो कृष्णराम कोली, अहिले उनलाई बाजुरा हुला कार्यालयमा पोहोर सालै सिफारिस भए हुन्।
हजुर हजुर
पोहोर साल सँगै दियो हामीले इक्जाम। तन के भइरहेको थियो कि हाम्रो ठ्याक्क गोरा हुन्छ नि त वहाँतिर, गोराको बेला थियो।
ओहो
ठ्याक्क के भइदियो कि तैको गण्डकी प्रदेश पाँचौँ तहमा तैँले दिए भए के दियो त ठ्याक्कबाट तैको फर्स्ट पेपर नाम आया भयो, सेकेन्ड पेपर तोकिराख्या भयो।
हजुर ठिक
त गोरामा यसो भइदियो कि सबैले तँलाई चाहिँ घेरिराखिया भयो कि सबैले बधाई दिने, कृष्णको त नाम आयो नाम आयो, फेसबुकभरि खोलन्ज्याइ चाहिँ तोइ देखिने, सबैले टेक गरेर हालिराख्या यताउता। त आधारले मलाई लाग्यो कि यतिरलाई जानु पढन्छ, मैले मेरो साथी गद्दा छ भनेको थियो, मैले गद्दु सक्क यतिर मैले गद्दु पढन्छ जसरी भ्यालाई भनेर मेरो ठ्याक्क तपाईँलाई के भइदिएको थियो कि मै त्यहीँ मेलाउली बिबिएस फोर्थ इयर मेरो रनिङ थियो, ठ्याक्क पुसा महिना इक्जाम हुनेवालो थियो।
हजुर
असोज त्यो भदौका महिना ठ्याक्क हाम्रो त्यो गोरा भयो त असोजका महिना मैले त्यो अब घरतिर त कामसाम हुन्छ नि, धान सान काट्ने यताउता भयो, मैले घरलाई भुन्याइसकेँ कि अब मैले तयारी गर्दा काठमाडौँ झन् यताउता टाइपको मैले केही नै भनिसकेँ। फिर उतपछि मैले के गरेँ कि त्यो कार्तिकका महिना पर्सो सर्सो बोके यताउता मैले घरलाई के भने कि मैले अब जसै बेला मैले लोकसेवा पढ्दो फलाना कृष्णको नाम आएछ, मैले गद्दो पढाउँछ, मैले काठमाडौँ जाने अथवा रुममा बस भइहाल्यो महेन्द्रनगरतिर जाएर चाहिँ पढ्नु पऱ्यो भनेर घर भनेर घर लानेलाई ठिक छ ल पढ, तसो भए अब तैँले जे गरे बेला हम तयार छौँ गद्दा लेखा भनेर। फेरि उतपछि मलाई चाहिँ ए लोकसेवा मैले गद्दो पढाउँछ भने फेरि यतिर मन लाग्यो। फेरि एकजना तल्ला घर उत्तैलाका अङ्कल बिसन अङ्कल, उनलाई ओभरसियर छन् पञ्चेश्वर गाउँपालिकामा उन, अथवा हाम्रो एकजना कविलाई छन् उन हिरा भट्ट दाई, उनलाई निजामती थियो जिल्ला अदालत कैलालीमा छन्।
ए
एका गद्दाले मलाई चाहिँ यतिर आकर्षित गर्यो।
यस राम्रो मोमेन्ट तमले सेयर गरे। यो तयारी सुरु कबबाट गरे तमले?
तयारी सुरु ठ्याक्कै मेरो 2078 कार्तिक 25 गते उठे।
ए कार्तिक 25 गते उठे सुरु गरे हैन? अनि यो तयारी गर्दै दौरानमा तमलाई के कसा चाहिँ कठिनाइहरू, के कसा समस्याहरू, के कसा जोखिमहरू आए, के कसा चुनौतीहरू आए?
ए सुरु सुरुमा त अब के हो सिलेबस के हो केही थाहै नै थियो। सुरुमा त के लाग्थ्यो कि मलाई ए लोकसेवा भन्यो त के हो ल सिलेबस जम्मै जिके आइक्यू पढिदियो भने जिके जम्मै घोकिदियो भने त पास त होइन्छ जसै बेला नौई काज हालो, रिटर्न पेपर त केही नै हो, यो त जिके मात्र गाह्रो हो आइक्यू मात्र गाह्रो जसो लाग्थ्यो सुरु सुरुमा। जब पाछा पाछा पढ्नु बस्यो त पढ्नु पढ्यो त लिखित रहेछ बढ्यो भन्ने जसो फिल भयो कि।
फिल भयो।
तर जिके त यसो छ अब कसो छ भनेतिर उहीमा सूत्र बनाएलाई भयो, अलि अप्सन धेकन्जे चाहिँ थाहालाई भइजान्छ ए यो हो कि जसो लाग्छ। कन्जे भनौँ न भगवान्ले साथ दियो भने अब हम त सुदूरपश्चिमको मान्छे भगवान्प्रतिलाई आस्था राख्या त आधारले कन्जे गलत लाउने जग्गा चाहिँ टिक लागि गयो भने सहीलाई भइदिने के। तसो भयो भनेतिर यो रिटर्नलाई धेरै पढ्नु पढ्यो छ जसो चाहिँ पाछा लाग्यो कि मैले सुरु सुरुमा जेके आइक्यू गाह्रो जसो लाग्यो, पाछा पढ्दा पढ्दै झन् झनै चाहिँ रिटर्न नि धेरै पढ्नुपर्छ, समय बढी त रिटर्न लेख्ने रहेछ जसोलाई फिल भयो।
हजुरले चाहिँ कब भने 78को कार्तिक 25 बाटै मतलब औपचारिक रूपले सुरु गरे हैन?
2078 कार्तिक 25 औपचारिक रूपमा सुरु गरेँ।
अब सुरु गरिसकेपछि उति पछा उही वर्षको भ्याकेन्सी दिया कि नै?
उही वर्षमा ठ्याक्क के भएको थियो कि यहाँ गण्डकीको भ्याकेन्सी खोलिएको थियो।
हजुर
योलाई कसो भइदियो भन्दाखेरि तै बेला केही थाहा नै थियो मलाई। मलाई के थाहा थियो कि लोकसेवा खुलन्छ भ्याकेन्सी, तन हाम्रा एकजना गणेश सर तन दिइराखन्थे यताउता।
गणेशजीलाई चिन्नु।
त तै आधारले के भइदियो कि कृष्ण कोडीलाई त्यहाँ गण्डकी निकाले भए त मैले उसा खरिदार खोल्यो नि, अब तपाईँको पाँचौँमा त तपाईँको नाम आइरहेको भयो, सेकेन्ड पेपरको तयारीमा थियो। मेरो चाहिँ के भइदियो कि उता चौथो तहको खोल्यो नि गण्डकीले, त मैले फर्म भरे त ठ्याक्कै इक्जाम पुसका महिना थियो 24 गते खरिदारको, त मैले 25 गते सुरु गरेँ। इसो कि एकदम धुन चढेकै पढ्ने, एकदम जिके घोक्या त्यो तुल खड्का सरको बुक थियो त्यही बेला सुरुमा मैले तयार गर्ने बेला चाहिँ तुल खड्का सरको बुक किनेको थिएँ, तैलाई मैले चाहिँ एकदम घोकिदिएँ कि त तैपला खासै नै थियो तयारी, त 24 मिल्या उही बेला चाहिँ भनौँ न 100% जोडिन्थ्यो, 24 मात्र मिल्यो, नाम त आयो। अब रिटर्नमा तयार सयार केही नै थियो, दिएँ नै मैले।
रिटर्न दिया कि नै? दिएन। ल, मतलब 78 को तसो भयो। 79 को भ्याकेन्सी
फेरि यसो भयो कि मैले यसो गरेँ कि यो हुन्छ नि हिमाली जिल्लाका मान्छेहरू हुनान् नि 6 महिना तल 6 महिना माथि यो गर्मी छल्लाइ लेखा त जाडो छल्लाइ लेखा झन् नि, मेरो सेम भइदियो। यो एकदम यसो भइदियो कि मजाक जसो भइदियो कि लोकसेवा मेरो 6 महिना घर जाने बस्ने अनि चाहिँ 6 महिना यता आउने इक्जाम दिने पढ्ने भयो। त्यो आधारले खासै मेरो ऊ नै भयो, त्यो आधारले रिटर्नको तयारी नै पुग्यो। जिके जिके चाहिँ राम्रो भयो, एक डेढ वर्ष तसै बित्यो मेरो।
ए मतलब जीके जाँच दिएलै निकल्ले, मतलब फर्स्ट पेपरमा नाम निकल्ले, तर सेकेन्ड थर्ड पेपरको राम्रो तयारी नै भयो।
जिके चाहिँ फर्स्ट निकाल्ने नाइ पुग्यो। मेरो यसोलाई भइदियो कि फर्स्ट पेपर नाम आएपछि पढ्लो भन्ने जसो हुने, फेरि 1-2 महिना बिचमा टाइम दिने भयो त कहाँ तयार पुग्यो, सिलेबस हेर्दामा सक्यो।
हो, मतलब मेन कुरो भनेको हामीले चाहिँ फर्स्ट पेपरैका पछा लाग्नु नपर्ने रहेछ कि फर्स्टसँगै सेकेन्ड थर्डलाई लैजानु पर्ने रहेछ।
दुइटाले।
नेति चाहिँ तमरा रिजल्ट भइसकेपछि फर्स्ट पेपरको रिजल्ट आइसकेपछि नाम आएबरलाई हामीसित लिमिट टाइम हुने र उति पछाडि चाहिँ सिलेबस चाहिँ सक्न नसकिने रहेछ।
कम्तीमा 22-23 दिन दिन्छ नि टाइम, तय आधारले अब तयारी न सिलेबसै हेर्दामा सिद्धियो टाइम।
हो हो, मतलब एक त तम तयारी गर्दै होला थाहै योलै सुझाव कि मतलब तिनै पेपरलाई चाहिँ सँगै लैजानु पर्ने। अर्को हजुरको चाहिँ यो अहिले भनेको कतिको विज्ञापन, 82को विज्ञापन, 81को विज्ञापन हैन, 81 82को आर्थिक वर्ष हैन, तैको विज्ञापनमा नाम आएन।
81को।
तैमा चाहिँ तमले जसै तयारी गर्ने चरणमा तयारी गर्ने कस्याँ तयारी गरे, रिटर्न पेपरलाई कस्याँ तयारी गरे?
रिटर्न पेपर चाहिँ मैले हुन त मैले धेरैलाई सोधेलाई कसरी पढ्ने के पढ्ने भन्ने केही थाहा नै भयो, तर पछि मैले चाहिँ पम्पाज एजुकेसनको यो लाइभहरू चाहिँ आइरहेको थियो होइन, आइरहेको थियो त त्यहाँमा चाहिँ सरहरूले पढाउनु थियो होइन, पढाउनु थियो लाइभ एकदम लेखाइभर के, अब लेखाइभरे त्यो अरू इन्स्टिट्युटमा यसलाई हुन्छ कि अब त्यो स्लाइडहरू देखायो पिडिएफबाट उ गर्दै टाइपको, त तैँले चाहिँ एक च्याप्टर एकै दिनमा सकाइदिने के, केही बुझिने नै सरसर्ती भन्न लाग्यो सकियो होइन।
बुझिएन।
त पम्पाज एजुकेसनमा यसो भइदियो कि लेखिभर पढाउने सबै कुराहरू जति छ कन्टेन्ट चाहिँ पुगाइदिने के, जिज्या पढ्नु पढ्ने विद्यार्थीले त्यो फरक फरक बुक किन्नु पढन्छ यताउता जानु पढन्छ भन्ने चाहिँ केही नगर्दै कि पम्पाज एजुकेसनकै ले पढाएकै सबै आफ्नो उतारिभर कपीमा उसैलाई चाहिँ लेखी लेखीभर चाहिँ मैले तयार गरेँ हो।
ल त तसो भएभरि मतलब लेखभरि पढ्नु पर्ने रहेछ हैन, अलिकति फर्म्याट जान्नु पर्ने रहेछ हैन।
लेखी बोल्दै अब जसै तमुनले जसै बतायो नि क्लासमा, उसै आधारले मैले के गरेँ कि कपीमा जो तमुन पढाउने बेला चाहिँ मैले लेखेको थिएँ, त्यसले चाहिँ पछा चाहिँ अलि केही बुकहरूलाई रेफरेन्सको रूपमा हेरिबरे कोही एक आफ्नै नोट टाइपको बनाइबरे उसलाई चाहिँ एकचोटि चाहिँ त्यसलाई राख्या अगाडि नोट एउटा रफ कापी लिने, उहीमा चाहिँ लेखेँ कि एकचोटि हेरिबर लेखेँ, दोस्रोचोटिलाई अझ उसैलाई हेर्दै केही नसोचे कि मैले याद हुन्न छ कि नै केही नसोचे, दोस्रोलाई खालि उसैलाई लेख लेख्दै उसो गर्दा हाम्रो दिमाग के हुन्छ भने 50% लेखा लेखा कभर गरिदिन्छ भने उत पछि हाम्रो रह्यो 50% उसलाई चाहिँ उत पछि चाहिँ हामीले घोक्के के कुन कुन बुँदा नाइ घोकिन नारे याद नाइ हो रे सोचे कि दिमागमा जो जो बुँदा याद नहुने टाइपका छन् उन बुँदाहरूलाई चाहिँ फेरि घोके कि लेखी लेखी परे।
हो गुड। गुड गुड। लेख लेख बरु
उत पछि नहेरिकन यदि उसै तिन ऐनका कुराहरू चाहिँ चौथो चोटिलाई हुनान् कोही कोही त्यसै आर्थिक कार्यविधि ऐन यिन कुराहरू धेरै गाह्रा छन् नि, लामालाई छन्, यिनमा चाहिँ के हुन्छ कि चारचोटि लै जान्थ्यो मेरो कहिलेकाहीँ, तर म छाडन्थेन।
लामा
यसो हो कि एकचोटि भइहाल्यो ठिक छ, दुईचोटि भइहाल्यो ठिक छ, तिनचोटि भइहाल्यो ठिक छ, तर त्यसलाई चाहिँ जसरी भइहाल्यो
मतलब जतिचोटि लेख्नु पढाए पर्ला, जतिचोटि पढ्नु पढाए पर्ला, याद नहुन्जेलसम्म नछोड्ने।
के कि मेरो यसो भइदिन्थ्यो कि मैले उस्या हुन त फरक फरक होलो, कसैको चाहिँ हेरन्ज्याइ चाहिँ याद हुन्छ, उसले लेख्न सकन्छ, कसैको चाहिँ घोकी एकदम लेख लेखभर भनौँ न इस्या याद हुन्छ भनेको थियो। मेरो बानी चाहिँ के भनेको थिएँ, मलाई चाहिँ एउटा सम्मानपूर्वक बाँच्न पाउने हकको लागि दुई लाइन लेख्नु पऱ्यो भने मलाई चाहिँ उसरी याद नहुने कि उसरी याद भएलाई भुलिजाने।
लेख्नु पढ्ने।
तर मेरो एक दिनको केस मेरो के भइदियो भनेतिर मलाई दिमागमा चाहिँ ल क्वेसन मैले न्यायको हक सम्बन्धी कुराहरू ल मैले सोचेँ लेखाको लेखा, तर दिमागले चाहिँ मलाई थाहा नै थियो भने जसो गर्यो कि मेरो दिमागले। अब के गर्थेँ भने तैँलाई मैले विगतमा चाहिँ 3-4 चोटि घोक्या थिएँ लेखिभर, तर मेरो हातले अटोमेटिक त न्यायको हकलाई लेखिदिएँ के, त मलाई थाहा के भयो कि लेखिभर घोकेभर भने लङ टाइमसम्म चाहिँ रहन्छ जस्तो लाग्छ मलाई।
लेख भएर गुड रहने रहेछ। मतलब लङ टाइमसम्म मेमोरीमा रखाइ लेखा अर्थात् याद गर्दा लेखा र पढाइलाई दिगो बनाउने लेखा लेखभरि पढ्नु अनिवार्य रहेछ हैन।
लेखभर तर सुरुमा टाइम लागन्छ।
ल ठिक छ, टाइम लागन्छ। हो, मेरै कुरा गरौँ भने न्याय सम्बन्धी कम्तीमा 15-20 बाट लेखेर राखेँ मैले।
त्यही त
अब अनि यो तमरो जहाँ रुटिन कसो थियो? मतलब दिनमा कति पढन्थ्या, कसो थियो समय तालिका, फिक्स समय थियो या जन्जालै पढन्थ्या, कसो थियो?
मेरो यसो थियो, मेरो दिमागले पढ भने पढन्थ्यो, जन पढ्यो भने नाइ पढ्थ्यो।
ए
मेरो दिमागले चाहिँ भन्यो, मैले चाहिँ कबैलाई मैले के गरेँ कि रात नाइ पढेँ।
ए फरक फरक हुन्छ।
अब फरक फरक मान्छे फरक फरक होला, मैले रात नाइ पढेँ।
मैले फेरि रातो पढेँ।
मेरो बानी के भनेको थियो र जस्तै अनारो होइन सब सिरे नि, म बिहान अलार्म लगाएर 4 बजे उठ्यो भने भरे सब सिरे भए म के सोच्छु भने कि सब सिरे नि यार म के पढ्दा अरे यो यादै नहुने, मेरो दिमाग उहाँ जाइदिने कि। त आधारले म अलार्म लगाए बेला कभै नाइ पढेँ। बिहानतिर रुटिन बनाए बल्ल नाइ पढेँ मैले, रुटिन फुलै नहुने कि। एक दिन जस्तै म बनाउने भए नबनाउने धेरैचोटि बनाउने भए म फलाना 10 यति बजे उठ्लो, यति बजेदेखि यति जिके पढ्लो, यति आइके पढ्लो, यति रिटर्न पढ्लो, यति रिभिजन गर्लो, यति टाइम खेल्लो अथवा मोबाइल चलाउनु भन्ने टाइपको हो, त फ्लो हुने नै कि हुने नै। त आधारले मैले के गरेँ कि मेरो दिमागले म सिने बेला चाहिँ के गर्दै भयो कि सोचे भयो भोलि मैले चाहिँ रातै उठेर के पढ्ने अब मैले रात सिने बेला एक त सिने बेला म दिनभर पढेको कुरालाई एक बारे रिकल गर्दै भए, उतपछि चाहिँ भोलि मैले अब रातै उठिबरे ल मानव सुशासन ऐन पढ्दो छ कि सूचनाको हक पढ्दो छ कि अथवा कति मैले कभर गर्नु पड्यो भन्ने टाइपको सोचेर भोलिका दिन तनलाई चाहिँ म के गर्थेँ कि म 1 बजे सक्यो दिनमा, 2 बजे सक्यो, 3 बजे सक्यो, जस्या भ्यालाई तँलाई म सके भए चाहे 2 घन्टामा सकियो भने उतपछि म दिनभर, तर उतपछि चाहिँ नाइ पढ्ने भए म सुशासन ऐन र सूचनाको हक मात्र मैले पढ्दैछु भने बेलुका मेरो दिमागले सोच्यो भोलिका दिन चाहिँ तन दुई सकाले मैले 2 घन्टामा फिनिस भनेर उतपछि चाहिँ म नाइ पढ्ने भए मेरो याद हुने नै भयो।
रुटिन के पढ्ने हो? रिकल गर्नु। हो, ल ठिक छ। मतलब एक टार्गेट सेट गर्दै बेलुका सोच्या होइन, भोलि चाहिँ यति पढ्लो म भन्ने टार्गेट सेट गर्दै, उही टार्गेट मिट भएपछि आनन्द गर्दै रेस्ट गर्दै होइन।
सकियो।
ल राम्रो लाग्यो तमरो पढ्ने शैली चाहिँ, मैले त्यसो गर्थेँ। अब अनि चाहिँ यो दिनमा तमले लगभग झिक्कै पढाए दिन कति घन्टा पढाए?
यसो अब भन्नु त त्यो 12 घन्टा 14 घन्टा टोयलेट जान मिन्ज्यालाई पढन्थ्यौँ, खान मिन्ज्यालाई पढन्थ्यौँ अनि भन्ने कुरालाई अनान, तर अब त्यो फरक फरक होलो। तर मेरो केसमा चाहिँ मैले त्यो बाटोमा कभै नाइ पढाएँ, खाना खाने बेला यताउतालाई नाइ पढाएँ। मैले बिहान जन्ज्या मेरो निन भाजी भनौँ 8 बजे 9 बजे अच्यालले म 8-9 बजे उठ्थ्यो त उतपछि उठेँ त मैले जे पढ्दो हो उसलाई खोलेँ मैले अगाडि। तर बिहान चाहिँ म मोबाइल नाइ चलाउने भए। हुन त अच्याल के छ कि नास्ता मोबाइलको छ कि अब मेरो नास्ता चाहिँ पढाइको हुने भयो सुरुमा 2-3 घन्टा, म 3 घन्टा चाहिँ पढ्न सक्छ सुरुमा बिहान 3 घन्टा चाहिँ म नउठिबरे नन स्टप चाहिँ म घोक्को हो कि जिगद्दो हो, म ऐनका कुराहरूलाई 15-20 क्वेसनहरूलाई चाहिँ म सकाइदिने भयो कि।
गुड। 3 घन्टा, उही 3 घन्टाभित्र।
तर म लेख्ने बेला चाहिँ निको अक्षर बनायो नाइ लेख्ने भए कोही घर प्र्याक्टिस गर्ने बेला चाहिँ म जसरी भ्यालाई बुझिने गरेँ कि एक दुई बार निकल लेख्या, त्यसरी चाहिँ दिमागले सोच्या म लेखारे भने जसो गर्दै हात चलाइराखेँ, तर याद गर्दै गरेर तय सकभर चाहिँ उसमा मैले जे नास्ता आस्ता जे गर्दो हो तय गरेर चाहिँ तय आधारले पढेर झिक्कै पढाएको दिन मैले।
बस गर्दै तर याद गर्दै।
अब त्यो भनौँ न 5 मिनट भैया गयो बस्यो यता मोबाइल चलायो तैलाई के गर्ने, सबै उ गरबर गर्ने हो भने 5-6 घन्टा भन्दा बढीमा।
अनि यो तयारीका दौरानमा तमलाई केही तसा अब्स्ट्याकल भन्ना नि बाधा अवरोधहरू हैन तन आया कि तसो केही नै भयो, मजाले सहज रूपमा उ गरियो?
बिचमा तसो बाधा चाहिँ केही नै आयो। अब हुन त तनाव त हुन्थ्यो, अब जसै लोक
तनाव हुन्थ्यो। हो त्यो तनावलाई व्यवस्थापन गर्दा लेखा के गरे?
तनाव व्यवस्थापन गर्दा लेखा म यसो सोचन्छु कि भोलि म फलाना मेरो नाम आउने बेला चाहिँ उच्च अदालत ड्युटी होलो अथवा मालपोत कार्यालय बैतडी होलो, मेरो चाहिँ छुट्टै सान होलो, मेरो नाम निस्कलो चाहिँ घर जाने बेलालाई अनि भनौँ न मान्छेको हेराइ फरक होलो मैप्रतिको होइन, देश र जनताको सेवा गर्ने मौका मिलोलो, आफ्नै देशमा विभिन्न ठाउँमा घुमेलो जस्ता कुराहरू सोचबर चाहिँ ती तनावलाई चाहिँ म आउनै नै दिन्थेँ कि।
मतलब आफूले आफूलाई चाहिँ मोटिभेट गरन्थ्यो।
आफूले आफूलाई
मतलब यो कसो रहेछ कि अर्काले आफूले लोकसेवा पास गर्दा लेखाए आफूले आफूलाई मोटिभेट गर्नु सक्नु पर्ने रहेछ।
भित्रबाट आगो बल्नु पऱ्यो कि एक किसिमको।
गुड गुड, हो हो। ल अरू जब अब म थोडा अगाडि बढ्नु कहिलेकाहीँ निराशलाई भइयो त म नाइ सक्यौँ कि जसोलाई आयो फिल?
त्यो गत वर्ष मेरो त्यो दिपायलबाट 1 नम्बर वैकल्पिक पढेँ गत वर्षको विज्ञापन खरिदारमा।
ए खरिदारैमा?
त तैपल्ला मेरो अब के थियो कि फर्स्ट पेपर जोडिन्थ्यो, 50% जोडिन्थ्यो, मेरा 30 क्वेसन मात्र बनिएको थियो फर्स्ट पेपर जिके आइक्यू परेको थियो।
ओहो हो, 50% हुन्छ। ठिक ठिक ठिक।
त अब कम्प्युटरलाई 4 सेटिङ बन्यो, अब टाइपिङ त मेरो थियो नै, घर ल्यापटप केही नै थियो, त एक एक नम्बर टाइपिङमा आयो हुन्न, त आधारले मेरो जम्मा 6 नम्बर कम्प्युटरमा आयो।
ठिक ठिक ठिक। कम्प्युटरमा आयो।
त 12 जनाको सिट थियो, त अरू साथीहरूले भनौँ न 35-40 इसा मिलाएको थियो, त मैले सायद प्रतिस्पर्धा गर्दा नाइसक्या होला उनसित होइन, त निको नाइ भइदियो।
ए ए ए। कम्प्युटरलाई कमजोर भयो फर्स्ट पेपरमा लै, फर्स्ट पेपरलाई त निको नाइ भयो होइन?
तैका आधारले मेरो 0.075 ले चाहिँ वैकल्पिक झऱ्यो।
ओ my God.
त उन्ज्यात के भयो, म रोया थिएँ कि ठ्याक्क रिजल्ट आयो, म एकदम तनै अदालतमा काम गर्दा कवि हिरा भट्ट दाईलाई मैले ठ्याक्क तनलाई तालिम पढाएको थिएँ उच्च अदालत दिपायल बाइकमा अन्नारे बाटामा मैले हेर्दा भयो, म ठिक्क आउँछ जस्तो लागिरहेको भयो।
कसो भयो त्यो उन्जा तसो?
उही दिन नआयो, फेरि भोलिका दिन 10 गते थियो, ठ्याक्क आयो, मैले आउने भन्ने फुल होप भयो मैले, अब आउँछ जस्तो लागिरह्यो, तर फर्स्ट पेपर नाइथ्यो भने डर लागिरहेको भयो। ठ्याक्क हेर्दा खोल्न चाहिँ मैले माथि त हेर्दै नै पाएँ कि सिधा तल वैकल्पिक 1 नम्बर सागर भट्ट देखेँ।
ओहो।
मलाई त्यसो लाग्यो कि अब चाहिँ म नाइसक्यौँ, अब चाहिँ मैले न एकदम मेरो के भयो कि विदेश जाने मेरो सुरुटै प्लान नै थियो, जे गरेलाई आफ्नै देशमा गर्दा चाहिँ घर बाख्रा पाल्नु परेलाई यहीँ पाल्नु नेपालमा भन्ने सोचका आधारले पुरै मैले नाइसक्यौँ कि अब मैले कहाँ जानु पऱ्यो, घरकालाई मैले डाँठ्यो भने कि के भन्ने टाइपको होइन, अब गाउँघरतिर यताउता के सोच्यान जसो अब भनौँ न, अब गाउँघरतिर त भन्ना नि आजसम्म के गर्दा छ या नाइ भयो आज नाइ भयो कुरा काट्या भयो त तै आधारले अब के भन्ने म घर चाहिँ कसरी जाउँ के गरौँ भन्ने टाइपको भयो।
ओहो। एक किसिमको निराशा आयो। कुरा कट्या त भौती हुन।
भोलिका दिन बिहान घरको फोन आयो, यसो यसो भयो भने घरवालाले चाहिँ हे तुई तसो केही गरन्छ, तुई जति लाग्यो जी भ्याबललाई हम पढाउन नार्यौँ, तुई पढ गद्दो पढाउँछ, तुई तसो गरिबर हुन्छ कि तोइ नभ्याबर बोटी के हामीले त्यसै भनौँ न गाउँघरतिर इसै काम गरिबरलाई हामीले खाइरहेको छौँ भने तुइलाई इसै खाललाई ऊ हार जन मान, 1-2 वर्ष आज लाग अल्लाई त भर्खरकै केटो छ त्यो भन्ने कथा घरबाट हौसला आयो। त मैले ए मैले हार मानेलाई मेरो घरवाला चाहिँ हार नै मान्न अरे भन्ने टाइपको फिल आयो, अझ म मैदानमा उत्रेँ कि।
अनि ल आफूले आफूलाई मोटिभेट गरेर अगाडि बढ्यो होइन? ल ठिक छ। अनि जब रिजल्ट आयो अस्तिको फाइनल रिजल्ट होइन, उति बेला नाम आउनु त स्वाभाविकै हो, तर एक नम्बरमै नाम आएको जब देखियो कसो फिल भयो?
यसो हो, मलाई सुरुमा त डर लागिरहेको थियो। कसो डर लागिरहेको थियो, यो पालि त झन् मेरो कम्प्युटर बिग्रिएको थियो।
कम्प्युटर बिग्रियो।
कसो बिग्रियो भनेको थियो, सेटिङहरू त्यो 2-3 क्वेसनहरू जोडिबर आयो कि एकैमा जोडिबर आयो भने चाहिँ मेरो 202 बन्ने भए तेस्रो नबन्ने भयो।
ए ए
अब त आधारले मेरो सेटिङ 1 नाइ बन्यो।
ए ए
पछौँ सेटिङमा त्यो आइकन देखाउनु पर्ने थियो, तैमा स्क्रिनसट हाल्नु चाहिँ रिङ बज्यो कि, रिङ बज्यो, सेटिङ 1 नाइ बन्यो।
ए
अब टाइपिङका कुरो भनौँ भने चाहिँ मेरो 58 नेपाली होइरहेको थियो, 100 इङ्ग्लिस होइरहेको थियो, तँलाई सही गलत भनौँ न होइरहेको भयो। त उस पछाडि त अब मलाई झन् डर लाग्यो, अब एक एक नम्बर तन्मा आलो, 2 नम्बर आलो, सेटिङ सब गयो। अरूले त 8-9 भनौँ न, कसैले त 160 इङ्ग्लिस 120 नेपाल हाल्न खेल्यो, 5 को 5 सेटिङ बनाएर खेल्यो। त मलाई त एकदम कोठामा आया, म के सोचेँ कि पोहोर साल नै वैकल्पिक झऱ्यो, यो पाला नै यसो भयो, अर्को पाला त अब के हुन्छ, उसै भ्याकेन्सी कम खुल्ला छ, यो पाला उसै 6 जना खुल्ला खेल्यो महेन्द्रनगरबाटै। अब नाइ हुने भन्ने जसो एकदम म डरै डरमा भए। तर एउटा कुरा मलाई चाहिँ होप ल्याउन आरे भयो कि मैले चाहिँ रिटर्न बेटर गरेर राखेको थिएँ।
हो हो हो।
भनौँ म्याथ सबै बनाइरहेको थिएँ, ऐन कानुन सबै, अब व्यवहारिक कुराहरू सबै लेख्या हो। एक 3 नम्बरको क्वेसन चाहिँ त्यो सिलबन्दी दरबार सम्बन्धी प्रक्रिया सोधेको थियो त त्यो मेरो बिग्रिएको थियो, 3 नम्बरको त्यो छुट्यायो हो। त आधारले मैले के भन्नु भए केही नै भ्यालाई 18 नम्बरमा त आलो मेरो नाम ल कन्ज्या सुच्चारे भए वैकल्पिकलाई नै हुने अब अस्थायीमा झट्ट्यौँ कह भन्ने त उही दिनलाई के भयो कि ठ्याक्क एकजना अर्का साथीलाई थियो त्यहाँबाट दिनेवाला, ठ्याक्क उनले मैले दिनभर हेर्दाइमा भए कि तैँलाई कन्ज्या आउँछ कन्ज्या आउँछ डर लागिरहेको भए बहुत। उतपछि म एकचोटि झलारी बजार पुगेर आया, यसो दिन कसै काटौँ हुन्नारे भयो कि झलाएर थिएँ म, दिन कसै काटौँ हुन्नारे भए त ठ्याक्क म झलाएर बजार झारिया भए आउन्ज्याइ आउन्ज्याइ ठ्याक्क मैले खोल्याएँ मोबाइल चार्जमा भयो, खोलन्ज्याइ चाहिँ बधाई छ लेखिराखी भयो।
कहाँ थियो? झलाएर थियो उति बेला? ए
मैले भने आफ्नो नाम चाहिँ मेरो आयो जहाँ आयो आयो भने त पुरै म वेबसाइटमा गएँ सिधा, वेबसाइटमा जाए त्यो पिएससी हानेबाट चाहिँ त्यो पिडिएफ डाउनलोड गर्ने चाहिँ 1 नम्बर देखिन्छ त्यो म एकदम यसो भयो कि रोएँ कि म 10 मिनट जति म आफै खुसीले रोएँ कि एकदम।
आयो। भन्ने हुन्छ एकदमै त्यो खुसीको पल हैन, खुसीको आँसु आयो भन्ने हैन, तसो भयो। ल ठिक छ। अनि अब तमलाई अर्को कुरो के सोधेँ मैले भने, जब तमरो नाम निक्ल्यो नि हैन, परिवार र अनि चाहिँ तमरा साथीभाइहरूको प्रतिक्रिया कसो थियो?
प्रतिक्रिया त उत्पसाको त भनौँ न फ्रेन्ड नभएकालाई फ्रेन्ड रिक्वेस्ट पठाउने,
गुड।
फ्रेन्ड नभएकालाई बधाई दिने कुराहरू केही मतलब नै थियो।
जो पहिले तति मतलब नाइ राखन्थे उनीहरूलाई चाहिँ
अब भनौँ न गत वर्षलाई वैकल्पिक रिटर्नमा नाम आयो, बधाई पाइयो, पाछा चाहिँ जब वैकल्पिक झरियो अब केहीजना त दियो ल सान्त्वना यताउता गर्दा हुन्छ भन्ने कुरा हो, केहीजनाले चाहिँ केही नै भन्यो। यही पाला अब लिखितमा आउने बेला र अहिले आउने बेला चाहिँ सबैले चाहिँ एकदम बधाई सधाई दियो।
ल ठिक छ। अब यो जो नयाँ तयारीमा लागिरहन् नि, हमरतिर सुदूरपश्चिमकालाई भत्ती छन् तयारी गर्दै, अहिले त लगभग पहिले तति थाहा नै थियो सबैलाई, तर अहिले त यो संचारको जो तीव्र विकास भयो यसले गर्दा हमरतिरलाई लगभग भौतनलाई यो चेत आयो कि अब लोकसेवातिर छिर्नु पर्छ भनेर भत्ती छन् होइन।
आयो बैतडीकालाई भनौँ न बहुत सबै।
उनलाई चाहिँ तमरो सुझाव के छ?
मेरो सुझाव के छ कि तमले यतिर आउनु पढन्छ, गद्दु पढन्छ, हामीले नसके कहिले सक्ने, हम सक्छौँ। के हमर दिमाग भनेको यति पावरफुल छ जो एउटा विश्व हल्लाउने वैज्ञानिकको लागि 0.5% दिमाग मात्र युज भइरहेको थियो भने कि भनेतिर हमर दिमाग त कय गुणा छ कि हामीले चाहिँ उसलाई सही ठाउँमा लगाउनु पर्यो। यहीतिर औनाइ लेखा चाहिँ सबै पहिले चाहिँ हामीले के गर्नु पऱ्यो कि कोही हाम्रा गाउँठाउँमा वल्लो पल्लो दाइ भाइ भनौँ न लोकसेवा नाम निकालिरहेका छन् यताउता भनेतिर उनलाई चाहिँ सोध्ने के के हुन्छ कसो हुन्छ कसो बुक पढ्नु पढन्छ कहाँ क्लास लिनु पढन्छ होइन टाइपको सोधिपरे उनलाई बठे केही गाइडेन्स लिइपरे। उत्पछि चाहिँ यो इन्स्टिट्युटलाई छनौट गर्ने बेला चाहिँ निकोलाई छनौट गर्नु पऱ्यो कि इसो नै कि उही बेला त के गर्दा भने त्यो अफरहरू दिएका हुनान् 20% 30% यहाँ आउनु पऱ्यो गर्नु पऱ्यो। एक दिन चाहिँ एक दुई दिन चाहिँ क्लासमा निका निका सरहरू भनौँ न पर्चा गद्दाको लेखा ल्याइपऱ्यो पाछा चाहिँ तन गायब भइदिने टाइपका इन्स्टिट्युटलाई हुनान्। त तसो नाइ गरेर चाहिँ निको छनौट गरेर जस्तै मैले भनौँ न मैले कहाँ पढ्ने के पढ्ने केही थाहा नै थियो नि। उता जब मैले पम्पाजको लाइभ देखेँ त त्यसपछि यसमा चाहिँ लेखभर पढाउने के अरू इन्स्टिट्युट यताउता धेरै हेरेँ तर उनमा चाहिँ स्लाइडहरू ल्याइभरे पढाउने। अब यहाँ चाहिँ लेखाइभर के सबै कुरा लेखाइभरले भनौँ न तमुना अब सबै के टुप्पाबठे भनौँ न हमर त्यो भाषामा त्यो कुइँ खुडे भन्नान् के कुइँ खुडे गरेर चाहिँ तया दालले टुप्पामुन के लेख्या कस्या सुरुवात गर्दै बिचमुन चाहिँ मागेको कुरा कस्या लेख्या 5 नम्बरमा कस्या लेख्या 10 मा कस्या लेख्या ऐन कानुन कस्या पढ्ने जिके आइक्यू चाहिँ कस्या पढ्ने टाइपको निष्कर्ष कस्या लेख्या तमुन चाहिँ प्रत्येक क्वेसनमा लेखिदिन्छौ नि निष्कर्षलाई तल उहिले के हुन्छ कि ए निष्कर्षलाई यसरी लेख्नु पढाउँछ।
कोही ओहो ओहो ओहो
धेरै जसो विद्यार्थीहरू के हुँदैन कि निष्कर्ष घोक्के के त्यो इन्स्टिट्युटमा जहाँ पढायो नि त्यही घोकाइराखे महत्त्वलाई घोकाइराखे कि सूत्र बनाए भए महत्त्व समेत घोकाइराखे, तर त्यो त सम्भव नै थियो नि, सबै कुरा कहाँ घोक्नु सकन्छ
ओके हो। सबैका महत्त्व गएको सकिन।
नाइ सकिनु। तर दालले पम्पा चाहिँ मलाई के लागन्छ भन्दाखेरि एकदम बेस्ट लागन्छ। तर दालले छान्ने बेला चाहिँ एकदम निको इन्स्टिट्युट सबै कुराहरू पढाउने अनि गुनासाहरूलाई सुनिदिने टाइपको निको छनौट गरिबर सिलेबसहरूलाई निकरी के के पढ्नु पढाउँछ। आफू सबै पहिले त आफ्नो योग्यता कति छ, अब जस्तै 10 पास भने ल म खरिदार दिन सक्छ भन्ने, अथवा 12 भ्या चाहिँ नासो दिन सक्छ, ब्याचलर भ्या चाहिँ अफिसर दिन सक्छ टाइपको थाहा हुनु पऱ्यो।
त्यो त थाहा हुनु पर्यो सुरुमा,
उतो चाहिँ सिलेबसभित्र चाहिँ के क्या पढ्नु छ अरे, कि क्या चाहिँ मैले यिनमध्ये चाहिँ जस्तै कसैको म्याथ राम्रो हुन्छ भने खरिदारतिर होइन, अब म्याथ त्यति भास्टलाई नै थिएन, अब मेहनत गरेर त सिम्पलै राखिदिएको छ, 9-10 कै म्याथ हो, मेहनत गरेर सकिने म्याथ छ टाइपको छ।
सकिने म्याथ छ।
अब आफूलाई चाहिँ जसरी सहज हुन्छ भनौँ, नासो सजिलो लागन्छ भने त्यतिर ज्यातिर सहज लागन्छ त्यही जाइबर चाहिँ पढ्नु पऱ्यो।
सुरुमा डिसाइड गर्दै उही अनुसार पढ्दै। अनि अर्को कुरो जस्तै यो सेल्फ स्टडीलाई भन्ने नि स्व अध्ययन र कोचिङ, तैमा चाहिँ को ठिक हुन्छ, को बेटर हुन्छ?
मेरो विचारमा चाहिँ कोचिङ एकचोटि लिनै पढन्छ जसरी भ्यालाई, किनकि अब कोचिङ लियो भनेपछि चाहिँ आफूलाई सरहरूले एक हम छ नि, जसै मैले ल मेरो घरबाट मेलौली जानु पऱ्यो भने मैले मेलौली कसैले ल मेलौली यामठे जति तपाईँ मनबठे सिधा यामन बाटो छ भने बताइदियो भने मै 4-5 घन्टामा मेलौलीमा पुग्या भए, यदि नबताइदियो भने त मै मेलौली पुग्गाइ लेखा पुग्नु त पुग्लो, तर एकदम लामो बाटो जङ्गल काठा भिटा भनौँ न जम्मै झाइबर चाहिँ पुज्जु त पुगेलो, तर एक दिनमा अथवा 4 घन्टामा पुग्यो, 2-3 दिनमा पुगिने भयो क्या।
लिनु हुन्छ। सर्लक्क पुगिन्छ। कहाँ कहाँ जानु पर्छ?
तयादारले कोचिङ लिएबर के फाइदा भन्ने हो कि कसै पढ्ने, कति पढ्ने, कसै लेख्ने, इक्जाममा चाहिँ उहाँ इक्जाममा बसन्जे समय व्यवस्थापनका कुराहरू सबै ठुलो चुनौती हुने त्यही हो नि, कसै गद्दे टाइपका कुराहरू चाहिँ कोचिङ लिएबर चाहिँ तै सम्बन्धी चाहिँ जानकारी हुने भयो।
कसै गर्दै त्यो हो।
तपाईँ कोचिङ चाहिँ लिनु पढाउँछ जस्तो लाग्छ। अब कसैलाई चाहिँ कोचिङ बिन लिए ल ठिक छ म घरै पढ्नु भन्यो भनेलाई उसले चाहिँ पढ्नु सकन्छ।
सम्भव छ, तर अलि टाइम लागिसकन्छ।
टाइम घुमाउने नि घुमाउरो बाटोबाटै लामो बाटोबाटै पुग्नु सकिने भयो। तर यहाँ क्लास लिएर चाहिँ सरहरूले यो यो पढ, यो यो पढ भन्नु र आफूले मेरै भनौँ न सुरुमा पम्पाजमा क्लास नलिए मेरो के हुन्थ्यो भनेतिर मैले चाहिँ जस्तै अब त्यो सुशासन यिन अर्काका दफा उपदफा हुना नि यिन त पढ्दै नै जस्तो लाग्यो। किताबमा के गरिदिए भए कि काला अक्षरमा त न सुशासन भनेको के हो, यो प्रशासनिक कार्य सञ्चालनका आधारहरू अख्तियार गद्य नीति यिन 2-3 लाइन मात्र काला अक्षरमा लेखिदिए भए मैले के सोचेँ कि यति मात्र पढ्नु हो, यही पछि पुरा ऐन राखिदिए भए पुरा ऐन उस पछाडि पढ्नु नै यो उपदफा दफा के पढ्नु, उपदफा दफालाई घोकुन्थेँ कि सुरु सुरुमा म यसो हुन्छ कि माथि जे जस्तो भनिए तापनि हुन्छ त्यहीलाई घोकिदिने कि।
हो, त्यो पनि घोकिन्थ्यो।
अब जस्तै यहाँ कला उत्पछा मैले पम्पाजमा क्लास लिनु मलाई के थाहा भयो कि इसा कुरा नाइ घोक्का पड्डा अथवा चाहिँ ट्याक्क ट्याक्क चाहिँ उसलाई छुट्याउनलाई सकिन्छ, तर तोडमोड धेरै चाहिँ नाइ गर्नु पऱ्यो।
सकिन्छ। हो हो हो
अनि चाहिँ उसलाई चाहिँ सेम टु सेम त कोही नाइ सक्को, उसलाई चाहिँ यसरी पढ्नु पढन्छ, जस्तै छोटो बनाउनु सक्नु पढन्छ भन्ना नि धेरै ठुलालाई नानो बनाउन सक्यो भने अब कतिलाई 15-20 वटा बुँदा हुना नि घोक्को बड्डे उ त सकिन नाइ, उसलाई सुरुमा के लाग्ने थियो सबै घोक्का हुन् कि एक्लै छुट्यो भने त पुइ त नम्बर काट्ने हो कि जसोलाई हुन्थ्यो त त्यो चाहिँ नाइ हुने भयो।
हो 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 सकिन नै। गाह्रो हुने हो कि।
ठ्याक्कै यति घोक्यो, 5 नम्बरमा आए कति बुँदा लेख्या, 10मा आए कति लेख्या, निष्कर्ष कसो लेख्या भन्ने टाइपको चाहिँ सहज हुने भयो नि। एकचोटि चाहिँ क्लास लिनै पढाउँछ जस्तो चाहिँ लाग्छ मलाई।
अनि यो पम्पाजको जो सेवा सुविधा छ यहीको बारेमा केही?
पम्पाज भनेको त अहिले भनौँ न हाम्रो देशभरिकै एकदमै बेस्ट इन्स्टिट्युट हो कि।
हजुर।
कसरी भनेकोतिर एउटा लेखिबर पढाउने, देशभरि सबभन्दा पहिले लेखिबर पढाउने भनेको पम्पाज। दोस्रो कुरा चाहिँ यो टेक्निकल सपोर्टेड क्लास भनौँ न, विद्यार्थीलाई किन आउनु, जस्तै विद्यार्थीलाई क्लासमा जोइन कसरी हुने, यता उता रेकर्डेड भिडियोहरू कसरी हेर्ने, या समस्याहरू हुनान् नि तै समस्याहरूलाई चाहिँ समाधान गर्दा लेखा सपोर्टेड क्लासहरू जो छ त्यो नयाँ फरक कुरा भयो।
हजुर।
तेस्रो चाहिँ के छ कि अनलाइन पेपर, सबै पहिले अनलाइन पेपर गर्दै भनेको लागि पम्पाज छ देशभरिकै। तँलाई कसो छ भन्दाखेरि शनिबार फिडब्याक त सबै ठाउँ हुन्छ, शनिबार त त्यो इक्जाम गराएको फिडब्याक गर्दै हुन्छ। तर पम्पाजमा कसो छ भन्दाखेरि तमुनले चाहिँ उसैलाई प्रत्यक्ष रूपमा कल गरेर भनौँ न भिडियोबाट चाहिँ उसलाई चाहिँ के के सुधार गर्नु पर्ने छ, के के कुरा ठिक छ भन्ने कुरा चाहिँ फिडब्याक दिएपछि चाहिँ तै कुरालाई झन् राम्रो छ।
ल।
अनि उतो छ गुनासाहरूलाई त सम्बोधन हुने कि विद्यार्थीकाहरू विषय नै कि क्लासमा जस्तै मेरो केही समस्या छ भने थियो तमले चाहिँ उसैलाई उन्जे समाधान गर्ने टाइपको सुने नसुने गर्दा जसोलाई हुना नि धेरै, तर त्यो यहाँ नाइ थिइन्। त्यो यहाँ चाहिँ प्रत्येक विद्यार्थीहरूका माग चाहिँ सम्बोधन हुनान् पम्पाजमा, त्यसलाई बेटर छ।
धन्यवाद तैकी लेखा। अब अन्त्यमा यो जो तयारी गद्दर्यान हाम्रा सुदूरपश्चिमका कर्णालीतिरका साथी हमरा है, तयारी गद्दर्यान उनलाई 1 2 3 मा के गद्दे के नगद्दे, पहिले के गद्दे, दोस्रो चाहिँ के नगद्दे, यसलाई
उनले चाहिँ सबै पहिले चाहिँ आफूमा चाहिँ धैर्यता राख्नु पर्यो, निरन्तरता दिनु पर्यो, मेहनत त गर्दै पर्यो।
धैर्यता राख्नु पर्यो, एक निरन्तरता दिनु पर्यो,
तीन तीन कुराहरू गऱ्यो भने सफल होइन भयो। उसा आफूले जो इन्स्टिट्युट निको लागन्छ इन्स्टिट्युटलाई चाहिँ रोज्या क्लास लिने, किनकि छोटो बाटो फास्ट पुग्न सकिन्छ, आफूले लामो बाटोबाट पुग्नु सकेर तर धेरै टाइम लाग्लो।
टाइम लाग्छ सकन्छ।
यिनी कुराहरू चाहिँ गर्दा पऱ्यो, सकारात्मक सोच राख्नु पर्यो, भित्रबाट आगो बाल्नु पर्यो, विकल्प नराख्नु पर्यो।
गुड।
विकल्प यसो नराख्नु पर्यो कि म अहिले लोकसेवा पढ्न छु, यो नभए भए यसो गर्लो भन्ने विकल्प चाहिँ बिल्कुल नआउनु पर्यो।
गुड। मेरो अन्तिम विकल्प यही हो भनेर पढ्नु पर्यो।
यदि विकल्प खोज्यो त्यो गयो, विकल्प खोज्यो गयो।
मतलब अहिले लोकसेवा पढ्दो पास भइन्छ त भइन्छ, नीति खाटतिर जाउँलो अर्थात् विदेशतिर जाउँलो,
यो हुन्छ नति उतपाछा चाहिँ म कोरियन सिक्लो, उतपाछा चाहिँ म विदेश जाउँलो अथवा बिजनेस गर्लो, उतपाछा चाहिँ केले गर्लो भन्ने विकल्प चाहिँ ना बाबा ना।
नरक एकमात्र विकल्प यो हो भनेर।
एक मात्र विकल्प भनेको मेरो विकल्प भनेको लोकसेवा हो। जसरी भ्यालाई म निजामती कर्मचारी हुने हो, म जसरी भ्यालाई खाना भन्ने टाइपको चाहिँ उहिले मनमा चाहिँ आगो बाल्नु पऱ्यो कि एक किसिमको भित्रबाट आगो अर्खाल नै बालिदिनु पऱ्यो कि आफूले आगो बाल्नु पऱ्यो। नगद्य भनेको के हो भन्दाखेरि फलानाले के भन्छ अर्खाले के भन्छ टाइपको चाहिँ नै सोचिदिनु पऱ्यो, जे सोचाउ के हो। उस सामाजिक सञ्जाललाई अलि टाइमले चलाउनु पऱ्यो। यसो नै कि यहाँ फोन राखिरहेको छ, ट्याक्क मेसेज आउन छ, ट्याङ्ग हुन छ, अझ उता पढ्दा छ, लेखा छ, घोक्का छ, दिमाग डाइभर्ट भयो, सकियो।
गुड। कलम सलम राख्यो, उतपछि मोबाइल चलायो।
केही नै मोबाइललाई के भने अब हमर बानी त कसो भने त्यो ओझा सर थियो क्या इन्डियामा युपिएससीमा पढाउने ओझा सर, उनले के भन्नुहुन्थ्यो कि 1925 को मान्छे निन भाजेबर चाहिँ के गरन्थ्यो भने कि किताब पढन्थ्यो भने के, त 2025 को मान्छे चाहिँ के गरन्छ भने निन भाजेबर चाहिँ मोबाइल समाउँछ।
ओझा सर हो। मोबाइल समाउँछ। हो।
मोबाइलमा कसो अर्को हाँस्यो त हामीलाई हाँसे, अर्को रोयो त हामीलाई रोए, पैसा हमर, समय हमर, और जो हमर दिमाग छ यसलाई चाहिँ हामीले गुलाम बनाउनु पर्यो भन्ने छ कि। तर हम के भइदिनौँ कि दिमागका गुलाम हम होइदिनौँ।
गुड।
त तयादाले चाहिँ सामाजिक सञ्जालबाटलाई बाँच्नु पर्यो,
मतलब नचलाउने भनाइ नै हो, चाहिँदै चलाउने, ठिक्क चलाउने, टाइमले चलाउने।
नचलाउने नै टाइमले चलाउनु पर्यो। चलाउने कसो भन्दाखेरि मेरो भनौँ न मैले के गरिरहेको थिएँ तर रिसाया हुन्न, धेरै जसो साथी रिसाया हुन्न, मैले सबैलाई अनफ्रेन्ड हानिदिएँ, कसानलाई अनफ्रेन्ड हानिदिएँ।
ए।
जनर चाहिँ दिनभरि स्टोरीमा आफ्नै भिडियोहरू गीतहरू देखिनान्, उन भनौँ न रिलहरू देखिनान्, यिनलाई सबलाई आउट गरिदिएँ मैले केही दिनकी लेखा। रिसायो के कि मलाई के थियो कि म पछि सक्सेस भए इन रिसाया मसित आइझन्न भन्ने ममा सोच थियो नि। तर मैले कसरी राखेँ कि एक त पेजहरू जुन लोकसेवाका पेजहरू हुनान् यिनलाई फलो गरे, इन्स्टिट्युटहरूलाई होइन इन फलो गरे, किनकि म खोलन्ज्याइ यिनै देखे भए के शिक्षक सेवा हाइब्रिड ग्रुपहरू यिन कति छन् नि, यिनलाई चाहिँ गरिराखेपछि क्वेसनहरू आइरहने, अपडेटहरू आइरहने, समसामयिकहरू आइरहने हुनान् नि।
हो हो। गुड। केन के इन्फर्मेसन राख्यो हुन्छ भने कति छन्। हो।
तयादाले चाहिँ इसाहरूलाई चाहिँ पेज फलो लाइक साइक गरेर चाहिँ उ गरिराख्नु पर्यो। और अन्यथा धेरै याद साथीहरूलाई न्याय बनाइराख्नु पर्यो, और साथीहरूलाई धेरै गफ दिने टाइपको चाहिँ न्याय बनाइराख्नु पर्यो, एकदम केहीलाई निका कुरा सिकाउने टाइपको चाहिँ साथी बनाइराख्नु पऱ्यो कि।
गुड।
जस्तै फोन गरे भने 2 मिनट कल गरे भने यार पढ्नु पढाउँछ गद्दु पढाउँछ टाइपका साथी भयो भने चाहिँ के भने ए यता पढेबर हुन्छ यार, हात्ती पढेबर ठुलो भया हो होइन हुना नि, तर तसा साथी नाइ बनाउन पऱ्यो कि।
हो हो। तसो भन्नेलाई हुँदैन कोही। गुड। ल ठिक छ, धेरै खुसी लाग्यो तमसित कुराकानी गरेर। जो तमले भनौँ न सुदूरपश्चिमको त्यो दुर्गम बस्ती वहाँबाट जो आफ्नो यात्रा भनौँ न लोकसेवा चाहिँ पास गर्नु पडन्छ भनेर जो तमले आफ्नो यात्रा सुरु गरे र यो यात्रामा अलिकति समय लाग्यो होला, विभिन्न बाधाहरू आया हुन्न, जेसुकै भयो हो, तर फाइनली तम चाहिँ निजामती सेवाभित्र प्रवेश गर्दा सफल भया। तैकी लेखा तमलाई एकबारी आजै म बहुत बहुत चाहिँ तमरा झिक्कै झिक्कै भनौँ न बहुत बहुत भन्नाले झिक्कै झिक्कै चाहिँ बधाई दिनौ।
धन्यवाद सर।
सँगसँगै जो जै पेसामा तमले इन्ट्री गरिरहेछ तै पेसागत जीवनको सफलताको लागि एक बार आज शुभकामना दिनौँ।
Thank you sir.
खुसी लाग्यो, थप प्रगति गर्दै जानु होला, त्यो पनि शुभकामना।
Thank you sir.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्घीय लोकसेवा आयोगको खरिदारमा, के अरे लोकसेवा आयोगको कार्यालय दिपायलबाट 1 नम्बरमा सिफारिस हुनुभएको सागर भट्टजी। स्पेसली उहाँ बैतडीको हुनुभएर र म पनि बैतडीकै भएर मैले हाम्रै भाषामा उहाँसँग कुरा गरेका थिएँ। मतलब लोकसेवा तयारी गर्दाखेरि के कस्ता चुनौतीहरू आइपर्छन्, कसरी सुरु गर्ने, के के कुराहरू गर्ने, के नगर्ने लगायतका यावत कुराहरू र उहाँले चाहिँ उहाँको चाहिँ अनुभव कस्तो रह्यो यावत कुराहरूमा मैले उहाँसँग चाहिँ भलाकुसारी गरेँ। आशा छ तपाईँहरूलाई मनपर्छ। अब सबैले त बुझ्न सक्नुहुन्न, तर हाम्रो स्पेसली सुदूरपश्चिम र कर्णालीका साथीहरूले चाहिँ यो हेर्दाखेरि केही न केही तपाईँहरूले चाहिँ यसबाट प्रेरणा प्राप्त गर्नुहुनेछ र तपाईँहरू यदि लोकसेवाको तयारी गर्ने सोचमा हुनुहुन्छ भने त्यसमा केही न केही तपाईँहरूलाई ऊर्जा मिल्नेछ भन्ने आशा गरेको छु। धन्यवाद।